आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, आयोजक समितिको तर्फबाट मैले भन्दैछु, अनुशासन देखाउनुहोस्। नेपाल पुलिसका खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू आयोजक तपाईँहरू सभ्य भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस् हातले, दर्शक उत्तेजित भइसकेका छन्। म विनम्रका साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन दर्शकले सही छैन। म विनम्रता साथ अनुरोध गर्छु, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू संयमित भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 को नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3।
पोखरामा जारी टाइगर कपको अन्तिम प्रतिस्पर्धा अर्थात् फाइनल म्याच चल्दै थियो। भूभागीय हिसाबले गण्डकी प्रदेशको टोली र नेपाल प्रहरीको टोली नेपाल पुलिस क्लबको अन्तिम म्याच फाइनल म्याच चलिरहेको थियो। बेला बखत नेपाल पुलिस क्लब आफ्नो अङ्क अगाडि सारिरहेको थियो। त्यसै क्रममा नेपाल पुलिस क्लबलाई रेफ्रीको निर्णय चित्त बुझ्दैन। उनीहरू खेलिरहेको मैदानबाट बाहिर निस्कन्छन् अनि दर्शकबाट घरि सुन्तलाको प्लास्टिक फालिन्छ, घरि सुन्तलाको बोक्रा फालिन्छ अनि खेलाडीले लक्षित गर्दै दर्शकलाई औँला उठाइदिन्छन्। त्यस पछाडि त माहौल चर्को भइजान्छ।
Time out by Nepal Police Club. 10 for 3.
आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, आयोजक समितिको तर्फबाट मैले भन्दैछु, अनुशासन देखाउनुहोस्। नेपाल पुलिसका खेलाडीहरू, नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू आयोजक तपाईँहरू सभ्य भइदिनु होला। नेपाल पुलिसका खेलाडीहरू, तपाईँहरू दर्शकलाई इङ्गित नगर्नुहोस् हातले, दर्शक उत्तेजित भइसकेका छन्। म विनम्रका साथ अनुरोध गर्छु, तपाईँहरूको अनुशासन दर्शकले सही छैन। म विनम्रता साथ अनुरोध गर्छु, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू संयमित भएर रहिदिनु होला। प्राविधिक समस्या हो, हामी हल गर्दैछौँ। जर्सी नम्बर 5 को नेपाल पुलिसका खेलाडी, तपाईँ खेलाडीहरूलाई जर्सी नम्बर 3, मैले तपाईँलाई विनम्र आग्रह गर्छु, तपाईँ दर्शकलाई इङ्गित नगर्नुहोस्, तपाईँ अनुशासनमा रहनुहोस्, तपाईँ खेलाडी अनुशासनमा रहनुहोस्। म बारम्बार अनुरोध गर्दछु, म जर्सी नम्बर 3 का खेलाडी, तपाईँ अनुशासनमा रहिदिनुहोस्। तपाईँको कारणले दर्शक उत्तेजित भयो भने यसको जिम्मा तपाईँले लिनुपर्छ। यहाँ नेपाल भलिबल सङ्घका अध्यक्ष लगायत सबैजना हुनुहुन्छ, तपाईँको विभागका प्रमुख पनि हुनुहुन्छ। जर्सी नम्बर 14 हामीले देखिरहेका छौँ, तपाईँले सफल विक, म सफल विकलाई फेरि पनि अनुरोध गर्छु, तपाईँ भविष्य भएको खेलाडी हो, तपाईँ कास्की जिल्लामा जन्मिनु भएको खेलाडी हो, हामीले माया गरेको खेलाडी हो, तपाईँ हाम्रो गहना हो, तपाईँ उत्तेजित नबनिदिनुहोस्। आयोजकले बारम्बार म विनम्रता साथ आयोजक समितिको तर्फबाट तपाईँलाई अनुरोध गर्छु, यहाँहरू म र दर्शकहरूलाई हामी खेल सञ्चालन गर्दैछौँ। केही प्राविधिक समस्या रहेका थिए, रेफ्रीले समन्वय गर्दै हुनुहुन्छ। म संयम भएर खेलाडीहरूलाई खेल खेलिदिनलाई आग्रह गर्न चाहन्छु। यहाँहरू उत्तेजित नभइदिनुहोस्। हामी यो यहाँहरूकै लागि केही पनि भएको छैन, केही पनि भएको छैन, बसिदिनुहोस्। र म यामदाई यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस् त, यो टेक्निकल एरियाबाट सबैलाई हटाइदिनुहोस्। र फर्स्ट रेफ्री हाम्रो इन्टरनल रेफ्रीले आह्वान गरिसक्नु भएको छ, कृपया सबैजना रहिदिनु होला। अब केही बेरमा हामी खेल सञ्चालन गर्छौँ। यो प्राविधिक केही त्रुटि रह्यो, त्यसैले म आदरणीय दर्शक महानुभावहरूलाई शान्त रहिदिएर आफ्नो टिमलाई हुटिल गरिदिनु, हौसला प्रदान गरिदिनुहोस्। र म खेलाडीहरूलाई कृपया उत्तेजित नभइदिनुहोस्, किन भन्दा हामीले यत्रो प्रायोजकहरूको साथ र समर्थनले यो खेल प्रतियोगिता आयोजना गर्दैछौँ। यहाँहरूले हाम्रो साथ र आयोजनालाई हतोत्साहित नबनाइदिनु होला।
हेलो हेलो, एकैछिन। यो भलिबल कोर्टभित्र प्रवेश गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई, यो खेलाडी र अफिसियल साथीहरूभन्दा अन्य महानुभावहरूलाई यो कन्ट्रोल कमिटी, यो कन्ट्रोल एरियाभन्दा बाहिर बसिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु। हामी नियमपूर्वक खेल खेलाउँदैछौँ र खेललाई हामीले अगाडि बढाउन चाहन्छौँ। तसर्थ अन्य महानुभावहरूलाई यो कन्ट्रोल एरियाभन्दा बाहिर रहिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
यो कन्ट्रोल एरियाबाट कृपया अरू सबै बाहिर निस्किदिनु होला। त्यहाँ अन्य महानुभावहरू पनि हामीले देख्यौँ, कृपया सहज गरिदिनु होला। अब हामी खेल सञ्चालन गर्दैछौँ, कृपया अन्य मान्छे भित्र नगइदिनु होला। अफिसियल बाहेक सबै त्यहाँबाट बाहिर निस्किदिनु होला त कृपया। यहाँ अध्यक्षज्यू स्वयं जानुभएको छ, कृपया अब हामी खेल सुरु गर्नेछौँ। म अन्य महानुभावज्यूहरू कृपया प्रकाश सर, प्रकाश यादव सर, कृपया अन्य मान्छेलाई हजुरले त्यहाँ आउनु गरेर त्यहाँ खाली गरिदिनुहोस्। अब हामी खेल सुरु गर्दैछौँ। अब हामी खेल सुरु गर्नेछौँ, कृपया सबैजना शान्त भएर रहिदिनु होला। अब हामी खेल सुरु गर्दैछौँ। अब मैले जानकारी प्राप्त गरिसकेँ, अब खेल सुरु हुँदैछ र सम्पूर्ण दर्शक महानुभावहरू संयम तरिकाले रहिदिनु होला। र म रेफ्री कन्ट्रोल रुम र प्राविधिक कन्ट्रोल रुममा रहनुहुने अन्य मान्छेहरूलाई, अन्य दर्शक महानुभावहरूलाई त्यहाँबाट यो म्याटभन्दा बाहिर सहजीकरण गरिदिनु होला।
Province 14, 16-14.
मेरो साथी टिभी, हरपलको सहयात्री।